उनी 20औं शताब्दीको प्रेरणादायी र दर्शकहरूद्वारा धेरै रुचाएका राइटर या लेखिका मध्ये एक हुन्। तर आफ्नो किताब प्रिन्ट वा पब्लिस भएको उनले कहिल्यै देख्न पाइनन्, न त उनले आफ्नो 16औं जन्मदिन नै देख्न पाइन्। हामी कुरा गरिरहेको छौँ एन फ्र्याङ्कको बारेमा, एक यस्तो मासुम बेकसुर अनुहार जुन दुनियाँको लडाईँ र हिटलरको तानाशाहको शिकार भई यस दुनियाँबाट हराएर गइन्। जुन 1929मा फ्र्याङ्कफर्ट जर्मनीमा एनी फ्र्याङ्कको जन्म भएको थियो। उनी जेविस परिवारकी कान्छी छोरी थिइन्। एनी फ्र्याङ्क यहुदी यानि जेविस थिइन्, जसलाई हिटलरले रुचाउँदैन थिए र एकदमै घृणा गर्दथे। 1933मा जब हिटलर पावरमा आयो तब एनी फ्र्याङ्कको बुवा अटो फ्र्याङ्कले यो कुरा बुझिसकेका थिए कि अब उनीहरू खतरामा छन् र उनले सोचे कि अब हामीलाई हल्यान्ड जानुपर्दछ, जसलाई अहिले नेदरल्यान्ड पनि भनिन्छ। र एनी फ्र्याङ्कको बुवा अटो फ्र्याङ्क पुरै परिवारलाई लिएर नेदरल्यान्ड जान्छन्। जर्मनमा हिटलरको कारणले गर्दा यहुदीहरूको हालत एकदमै खराब भइरहेको थियो। धेरैजसो यहुदीहरूलाई हिटलरले विषालु ग्यासको प्रयोग गरेर मार्ने गर्दथ्यो, तर नेदरल्यान्डमा भने सबै कुरा ठिकै चलिरहेको थियो। र फेरि 1939मा हिटलर पुरै युरोपमा कब्जा गर्दछ र तब नेदरल्यान्ड पनि हिटलरको अधीनमा आउँदछ। 12 जुन 1942 एनी फ्र्याङ्कको तेह्रौं जन्मदिन थियो। धेरै गिफ्टहरू पाएकी थिइन् एनी फ्र्याङ्कले। तीमध्ये एक गिफ्ट थियो डायरी। एनी फ्र्याङ्कलाई यस डायरीसँग लगाव भएको थियो। आफ्नो जिन्दगीमा घटेका एक एक चिजहरूलाई एनी फ्र्याङ्क यस डायरीमा लेख्ने गर्दथिन्। यसमा उनले सबै आफ्ना विचार र भावनाहरू पोख्ने गर्दथिन्। आफ्नो परिवार, देश, समय, केटापट्टिको आकर्षणहरू र अरूहरू जुन एउटा एभरेज यङ टिनेजरको दिमागमा आउने गर्छ। एनी फ्र्याङ्कलाई आफ्नो डायरीसँग ज्यादै लगाव भएको थियो। र उता हिटलर सबै यहुदीहरूलाई खोजी खोजी मार्दै थियो। अब जेविसहरूलाई हल्यान्डमा स्कुल जान, सपिङ गर्न र पब्लिक ट्रान्सपोर्टेसनमा आवत जावत गर्न पनि रोक लगाइयो। सरल र बुझ्ने भाषामा भन्ने हो भने अब जेविसहरूमाथि कर्फ्यू लगाइयो। हिटलर सबै यहुदीहरूलाई खोजी खोजी मारिरहेको थियो। एनी फ्र्याङ्कको पिता अटो फ्र्याङ्कले बुझिसकेका थिए कि अब हिटलर पुरै युरोपमा राज गरिरहेको छ र अब उसले सबै यहुदीहरूलाई मार्नेछ र यसको साथै मेरो परिवारलाई पनि। अब एनी फ्र्याङ्क र उनीहरूको फ्यामिलीले घरभन्दा बाहिर ननिक्लिने गरी लुकेर बस्ने निर्णय गरे। अब एनी फ्र्याङ्क र उनको परिवार घरबाट बाहिर निस्कन पाउँदैन थिए र बाहिरबाट केही अटो फ्र्याङ्कको साथीहरूको मद्दतले उनीहरूलाई खानेकुरा तथा अन्य चाहिने सामानहरूको आपूर्ति भइरहेको हुन्थ्यो। उनीहरू जहिले पनि हिटलरको आर्मीबाट पक्रिने डर लिएर बाँचिरहे, एक जनावर जस्तो जिन्दगी, वा भनौँ जनावरहरू भन्दा पनि बदतर। र यसरी लुकेर बसेको 2 वर्षसम्म एनी फ्र्याङ्कले आफ्नो डायरीमा त्यहाँको घटना र आफू र आफ्नो परिवारको अवस्था लेख्दै गइन्। एक दिन उनीहरू त्यहाँ बसेको 2 वर्षपछि एक व्यक्तिले बताइदिन्छ कि त्यहाँ जेविसहरू लुकेर बसेका छन् र 1 अगस्त 1944मा जर्मन पुलिस एनी फ्र्याङ्क र उनको पुरै परिवारलाई डिटेन्सन सेन्टर लिएर जान्छ, जहाँ अपराधीहरूलाई राखिने गरिन्थ्यो। सेप्टेम्बर 1944मा जर्मन पुलिस उनीहरूलाई मालगाडीमा भरेर कन्सन्ट्रेसन क्याम्प लिएर जान्छ, जहाँ विषालु ग्यासमा राखेर यहुदीहरूलाई मार्ने गरिन्थ्यो। अहिलेसम्म पुरै परिवार साथमा थियो, तर जसरी नै कन्सन्ट्रेसन क्याम्पमा उनीहरू उत्रिए तब एनी फ्र्याङ्क र उनको दिदी मार्गरेट फ्र्याङ्कबाट उनको बुवा अटो फ्र्याङ्कलाई अलग गरिदिइन्छ र उनीहरूको आमालाई पनि उनीहरूबाट अलग गरिन्छ। र अब एनी फ्र्याङ्क र उनको दिदी मार्गरेट फ्र्याङ्कलाई अर्को कन्सन्ट्रेसन क्याम्प बर्गर बेल्सनमा लगिन्छ। र अब यहाँ दुईवटै दिदीबहिनी आफ्नो आमा बुवाबाट अलग भइसकेका थिए र जो यो बर्गर बेल्सन क्याम्प हुन्छ यो पागलहरूको कन्सन्ट्रेसन क्याम्प हुन्छ। यहाँ पानी पनि जम्ने गरेको जाडोमा काठमाथि सुताइन्थ्यो र ओर्नको लागि जुन चादर दिइन्थ्यो त्यसमा एकदमै धेरै किराहरू हुन्थे। यहाँ यिनीहरूलाई राम्रो खाना पानीको पनि व्यवस्था थिएन। त्यहाँ खानाको लागि आलुको बोक्रा उसिनेर दिइन्थ्यो, तर पछि यो थाहा भयो कि त्यो आलुको बोक्रा पनि नभएर मरेको मानिसहरूको छाला दिएको रहेछ। त्यहाँका मानिसहरू एकदमै कमजोर थिए र एकदमै धेरै जाडो भएकाले त्यहाँका प्राय मानिसहरू टाइफस नामको बिमारीले मर्न लागे। र 1945मा एनी फ्र्याङ्कको दिदी मार्गरेट फ्र्याङ्कको मृत्यु हुन्छ। आफ्नै आँखाको अगाडि आफ्नो दिदीलाई मर्दै गरेको देखेर एनी फ्र्याङ्क भित्रैबाट कमजोर हुन्छन्। एनी फ्र्याङ्कलाई लाग्दछ कि अब मेरो परिवार सकियो, मेरो फ्यामिली खतम भयो। र त्यसको केही हप्तामै हिटलरको तानाशाह सकिन्छ र जेविसहरू फ्री छोडिन्छ। र त्यसबेला बर्गर बेल्सन क्याम्पमा चेक गर्दाखेरि सबैजना मृत यानि मरिसकेको पाइन्छ, जसमा एनी फ्र्याङ्क पनि थिइन् र त्यहाँ उनको लास भेटाइयो। एनी फ्र्याङ्कको आमा पनि बाँच्न सफल भएनन्, तर उनको पिता अटो फ्र्याङ्क भए बाँच्न सफल भए। अटो फ्र्याङ्कले आफ्नो परिवारलाई एकदमै धेरै खोज्ने प्रयास गरे, तर यो ईश्वरको नियमको खिलाफ थियो किनकि सबै मरिसकेका थिए। त्यसपछि अटो फ्र्याङ्क फेरि हल्यान्ड आए, जहाँ उनी र उनको परिवार लुकेर बसेको थियो। र त्यहाँ मियब गिस नामको एक महिला जसले अटो फ्र्याङ्कलाई उनीहरू लुकिरहेको बेला खानपिनको सामान दिन मद्दत गर्थिन्, उनले अटो फ्र्याङ्कलाई कागजको केही चाङहरू दिइन् जुन उनले त्यहाँ भेटाएकी थिइन् र ती पेपरहरू थिए एनी फ्र्याङ्कको डायरी। र जब अटो फ्र्याङ्कले त्यस डायरीलाई पढे उनी बेशब्द भए र आँखाभर आँसु लिएर आफ्नो परिवारलाई उनी सम्झिन लागे। उनको दिमागमा एनी फ्र्याङ्कको सपनाहरू आउन लागे।
एनी फ्र्याङ्कले भन्ने गर्थिन् कि उनी एक दिन राइटर यानि लेखिका बन्न चाहन्थिन्। त्यसैले अटो फ्र्याङ्कले यस डायरीलाई पढे र अमेरिकालाई यस डायरी पब्लिस गर्नलाई दिए र अमेरिकाले सन् 1952मा यस डायरीलाई Anne Frank the diary of a young girl भन्ने नामले पब्लिस गर्यो, जसको अहिलेसम्म 40 मिलियन प्लस कपिजहरू बेचिसकेको छ, यानि 4 करोडभन्दा बढी कपिजहरू बेचिसकिएको छ र 65 भन्दा बढी भाषाहरूमा ट्रान्सलेट गरिएको छ। दुनियाँले एनी फ्र्याङ्कको र उनको परिवारको कहानी कहिले पनि बिर्सिने छैन र ती करोडौँ अरू मानिसहरूको जुन त्यस समयमा तानाशाहको शिकार भई यस दुनियाँलाई दुःखद रूपमा छोडेर गए।